स्वागत छ सबैजनालाई अलराउन्डर सिरिजको एपिसोड 4मा। अनि आज म एकदमै धेरै एक्साइटेड छु, किन भन्दाखेरि अस्तिको पालोमा मेरो 75 किलोज जुन मेरो पिआर हुन जान्थ्यो वेटेड डिप्समा, मैले त्यो फेल गरेको थिएँ। फेल गरे भन्दाखेरि पनि चेन चुटेको थियो। सो I think आज चाहिँ मैले सक्छु होला। हिजो मैले रेस्ट लिएको थिएँ। बाई the way, आज ट्युसडे हो अनि आज भोलि चाहिँ मन्डे मेरो एकदमै प्याक हुने भएको कारणले गर्दाखेरि चाहिँ मन्डे म रेस्ट लिन्छु and Saturday obviously long running हुन्छ मेरो। जस म भर्खर पर्सनल ट्रेनिङ सेसन सकाएर आएको छु। आज ब्याक टु ब्याक दुइटा थियो एन्ड 10:30तिर म घर आइपुगेँ र अहिले 11 बजेको छ एन्ड अब 11देखि 1 बजीसम्म मेरो वर्कआउट हुन्छ। एन्ड बाई the way, पानी एकदमै परिरहेको छ, मौसम एकदमै हुन्छ नि रेनी छ। सो त्यही भएको कारणले गर्दाखेरि अलिकति कमिट गर्न गाह्रो भइरहेको थियो, त्यही पनि केही छैन, will do it। By the way, बिहान मेरो फर्स्टको पिटी भनेको चाहिँ नक्सालमा हुन्छ बिफिटमा, अनि सेकेन्ड बौद्धमा छ। एन्ड त्यो बिचको ट्रान्जिसनमा चाहिँ हाफ एन आवर जति मैले टाइम पाउँछु। सो त्यही बिचमा चाहिँ समथिङ पराठा र अन्डाको मिक्स खान्छु एन्ड एउटा लेमन टी। सो खासै त्यति भोक लागेको त छैन, त्यही पनि फर एक्स्ट्रा एनर्जी म वर्कआउट गर्नुभन्दा अगाडि 5-10 मिनट्स अगाडि केरा खान्छु एक दुईवटा। एन्ड एज युजल म आज घरमा खान भ्याइनँ, सो त्यही भएर जिममै ल्याएको छु। अब म यो खान्छु, त्यसपछि एक scoop pre workout and then certain dynamic stretching गरेर बडीलाई वार्मअप गरी पोटेन्सिएट गर्छु। एन्ड बडी वान्स प्राइम भइसकेपछि म लाइट वेटमा जान्छु, मेबी 40 to 50% weighted डिप्सको, जुन हुन जान्छ I think 40 to 45 kilos। अनि त्यसमा मेरो जोइन्टहरू, कनेक्टिभ टिस्युजहरू राम्रोसँग मोबाइल भएपछि then will hit PR। So let's go। आज जान्छ जस्तो लागिरहेछ, गट फिलिङ आइरहेछ, बट के हुन्छ त्यो बेला थाहा हुन्छ। So yeah, keep watching। By the way, अस्तिको पुस डेमा यानि कि वेटेड डिप्समा मैले मेरो रिप ट्याङ्क यो जुन छ ठ्याक्कै ग्रिन कलर लगाएको थिएँ एन्ड यो विक पनि मेरो त्यही ग्रिन कलर नै थियो। सो म्याच हुन्छ भनेर मैले घरबाटै अर्को लिएर आएको छु, because अलिक नयाँ डिफ्रेन्ट भाइब्स आओस् भनेर। सो कफी ब्राउन टाइपको लगाइरहेको छु आज एन्ड ग्रिनलाई चाहिँ मैले घरमै राखिदिएको छु। Okay, now let's have some banana। Still पानी सिमसिम परिरहेको छ लास्टै धेरै। वेदर चाहिँ my good छ, एकदम चिल गर्ने टाइपको। केरा लास्ट सानो परेछ, I think तिनटै खाइदिन्छ होला। एउटा चाहिँ वर्कआउट पछि खानको लागि बचाएर राख्छु because भोक लाग्नेवाला छ धेरै नै। सो धेरैजनाले चाहिँ डाइनामिक स्ट्रेचिङ तपाईँको देखाउनु के गर्नुहुन्छ वर्कआउटभन्दा अगाडि भनेर सोध्नु भइरहेको थियो। सो त्यो कुरा चाहिँ आज म यो भिडियोमा देखाउँछु। But first of all I'm going to have this pre workout, last scoop बाँकी छ। सो this is it। तपाईँहरूले देखिरहनु भएको छ कि छैन? So this is the last one। अब यसलाई ठाडो घाटेर लगाइदिन्छु म, यसमै हालिदिनु पर्ला। ओके, प्रि वर्कआउट पनि डन। अब हामी वार्मअप गर्दा गर्दा एकछिनपछि प्रि वर्कआउटले हिट गरिसक्छ, then हामी मेन एक्सर्साइजमा जम्प गर्छौँ। But first of all dynamic stretching चाहिँ के हो भन्दाखेरि बेसिकली हामी जुन पनि एक्सर्साइज गर्न लाग्छौँ त्योभन्दा अगाडि हाम्रो सिएनएसलाई एक्टिभेट गर्नको लागि चाहिँ हामी गर्छौँ, ताकि ओके ल अब हामी एक्सर्साइजको लागि रेडी हुँदैछौँ है भनेर सिग्नल पुऱ्याउनुको लागि। अनि त्यसमा खासै धेरै केही कुरा हुँदैन। हाम्रो बडीमा सबैभन्दा भल्नरेबल जोइन्ट भनेको लाइक यो सोल्डर ग्रिडल मसलहरू हो, एसटी जोइन्ट भन्छ, स्क्यापुलर थोरासिक जोइन्ट। त्यसलाई नै मोबिलाइज गर्नको लागि सर्टेन एक्सर्साइजहरू गर्छु। For example, the first one is Y raises। So ब्यान्डहरू तपाईँहरूले अलिकति स्ट्रेन्थ धेरै छैन भने चाहिँ पातलो युज गर्दा हुन्छ, बट आज मैले पातलो ब्यान्ड भेटाइनँ। सो जस्ट यो why raises, so why सेपमा यो लानु। तपाईँ मेरो ब्याकमा स्क्यापुला रोटेटर कफहरू मुभ भएको हेर्न सक्नुहुन्छ। It's like this। Okay, and then अर्को भनेको एक्सटर्नल रोटेसनहरू पर्फर्म गरिरहेको हुन्छ, लाइक यो भयो। तपाईँहरूसँग ब्यान्ड छैन भने केबलको हेल्पले गर्दा पनि हुन्छ, युनिल्याटरल्ली एउटा एउटा हात युज गरेर। And the last one is main important भनेको स्क्यापुला पुल, मिनी पुलअप पनि भन्छ। अलराइट, सो या बेसिकली यही दुई तिनवटा हो। एन्ड त्यो सँगसँगै सबैभन्दा इम्पोर्टेन्ट वार्मअप भनेको चाहिँ तपाईँ फर्स्टमा जुन एक्सर्साइज गर्न जानु भइरहेको छ त्यसलाई नै मिमिक गरेर चाहिँ तपाईँले तपाईँको वान रेप म्याक्सको 40 to 50% अथवा आफ्नो बडी वेट युज गरेर चाहिँ त्यही पार्टिकुलर एक्सर्साइज चाहिँ पर्फर्म गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, आज मेरो वेटेड डिप्स छ अनि त्यही वेटेड डिप्सलाई म एकैचोटि हेभी नगइकन सुरुमा वार्मअप सेट लाउँछु, जसलाई चाहिँ पोटेन्सिएट पनि भनिन्छ। तपाईँले आफ्नो बडीलाई प्राइम गरिरहनु भएको भन्दा नि हुन्छ। सो इक्जाम्पलको लागि सो म अहिले बडी वेट युज गरिरहेको छु एन्ड मेरो डिप्समा युज हुने सबै कनेक्टिभ टिस्युहरू चाहिँ यसमा मजाले एक्टिभेट भइरहेको छ। सो कन्डिसनिङ भन्दा नि हुन्छ। ओके, now यसपछि मेरो one rep max which is 75देखि 80 kilos, त्यसको हाफ भनेको 40 टु 50 किलोजमा चाहिँ म 3 टु 5 रेप्स लगाउँछु ताकि मेरो सिएनएस मजाले एक्टिभेट होस्। एन्ड then त्यसपछि म 5 अथवा 10 10 किलोज जम्प गर्दै थर्ड एटेम्पतिर चाहिँ म मेरो वान रेप म्याक्समा जान्छु। So this is how you do it basically warm up चाहिँ है।
त्यो गर्दा गर्दा एउटा पोएट्री नै निस्क्यो कि।
ए अँ।
सुन्नुहुन्छ?
ल सुन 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 भाइ, सुन ल।
"Better less wisdom than more knowledge" भन्ने एउटा पोएट्री नै निस्क्यो कि।
ए अँ अँ अँ।
त्यो चाहिँ के भन्न खोजेको थाहा छ?
अँ अँ।
बरु होइन, थोरै विस्डम भनेको त हामीले के गर्ने, कसरी गर्ने तरिका हो नि त एउटा।
अँ, हो हो।
नलेज भएपछि त कन्फ्युज हुन्छ।
नलेज कन्फ्युज हुन्छ, एक्ज्याक्टली।
त्यही भएर मैले एउटा पोएट्री नै निकालेँ, "Better less wisdom than more knowledge" के गर्नु।
अँ, हो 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 हो।
धेरै भोगेपछि।
एक्ज्याक्टली। विस्डम भनेको नि तिम्रो यस्तो हो कि सेम सर्कमस्टान्सेस डिफ्रेन्ट एक्सन के, बुझ्यौ भने? सेम सर्कमस्टान्सेस एउटै छ तर तिमीले डिफ्रेन्ट एक्सन लिन्छौ क्या। तिमी यतिको स्ट्रेस लिनु भनेको भने चाहिँ तिमी आफ्नो लाइफलाई सिरियसली लिँदो रहेछौ क्या, त्यो ठुलो कुरा हो क्या, होइन? अनि म चाहिँ तिमीलाई के भन्छु भन्दाखेरि जबसम्म तिमी 25 वर्ष 26 वर्ष पुग्दैनौ नि तबसम्म तिमी आफूलाई धेरै त्यो उयो नगर के। किन भन्दाखेरि हाम्रो ब्रेन त्यो उमेरमा त्यति साह्रो हाम्रो प्रिफ्रन्टल कर्टेक्स डेभलप भएकै हुँदैन क्या, मच्योर हुँदैन क्या, होइन? तर तिमीले यति लेभलको सोच्नु भनेको धेरै राम्रो भाइ, तिमी एकदम राइट डिरेक्सनमा गइरहेछौ, एकदमै राम्रो। धेरैजनाले यति सोच्दैन नि यार, लफङ्गा भएर हिँडिरहेको हुन्छ वायात पाराले। उनीहरू लेभल 10बाट सुरु गरेको छ, म जिरोबाट सुरु गरिरहेको छु। सो जस्ट आफ्नो वेमा हिँड, आफ्नो टाइम लाइनमा हिँड कि, त्यति हो बस। लाइफमा कम्पेयर चाहिँ नगर, त्यो हात बान्नु भएन, काहीँ न काहीँ पुग्छौ भाइ।
सुरुमा इन्सपायर हुन्छ होइन?
हो नि भाइ यार, लाइफमा।
करियर केही काउन्सिल गर्नु भने तपाईँसँग बोल्न कहिलेकाहीँ मन लाग्छ कि।
अँ, होइन भाइ, हो।
एज अ तपाईँ पढ्नु पनि भएको छ, प्यारेन्ट्सलाई सोध्दा भन्दा पढ्नु पनि भएको पाउनु भएको थिएन।
एक्ज्याक्टली। हो।
तपाईँले सोध्यो भने तपाईँ
हामी न्यू जेनेरेसन, एक्ज्याक्टली, हामीले अहिले कुराहरू बुझिरहेको हुन्छ। होइन भाइ, तिमीले राम्रो यार, मेन्टरहरू राख्नै पर्छ कि भाइ। प्लस तिमीले होइन फिजिकल मेन्टर नभए पनि तिमीले आफ्नो आफ्नो भर्चुअल मेन्टर बनाऊ क्या। जस्तै म क्रिस्टियानो रोनाल्डोलाई आफ्नो मेन्टर मान्छु। जस्तै म कहिलेकाहीँ लेट्स चाहिँ मलाई काम गर्न मन लागेन अरे, मलाई कहिलेकाहीँ जिम गर्न मन लागेन अरे भने ल मेरो ठाउँमा क्रिस्टियानो रोनाल्डो भएको भए के गर्थ्यो? ऊ यत्तिकै त्यहाँ पुग्यो होइन नि त, ऊ पनि मान्छे हो, उसले मिहिनेत गरेर पुग्यो हो त्यो। त्यो टाइपको फिलिङहरू आउँछ क्या। सो मेन्टरसिप चाहिँ राख्नै पर्छ। यसै लेखा हुन्छ कि भाइ, कर्म गर्न सानो हुँदैन है। त्यो युनिभर्सलाई पनि त्यो बिचराले कति दुःख दिनु जस्तो हुन्छ कि, ला मा जिले आफ्नो जिन्दगी भन्छ नि, त्यस्तो गरिदिन्छ कि भाइ। मिहिनेत गर्नु चाहिँ छोड्नु भएन भाइ। अलराइट, सो गाइज, मेरो यो पिआर हुनुभन्दा अगाडिको फर्स्ट सेट हो। So let's see how it goes. Almost 68.5 kilos. Alright, अलिकति रस्टी भयो, त्यही पनि 75 जान्छ नि जस्तो लागिरहेछ। So let's see. Okay, let's go. 75 kilos यो हिट गऱ्यो भने मेरो पिआर हुन्छ। सो अलिकतिले त्यहाँ म्यान। राइट, यसपछि लास्ट 50 किलोज अनि हामी अर्को एक्सर्साइजमा जम्प गर्छौँ, प्रोभाब्ली पनि हाइपरट्रफीवाला। Alright guys, let's go. This is the last one, 50 kilos. Yeah. Ha. Ha.
राइट, मेरो हाइपरट्रफीको लागि फर्स्ट एक्सर्साइज हुन जान्छ इन्क्लाइन मसिन प्रेस। हाइपरट्रफीको लागि eccentric control. Let's go. 8 to 12. 1, 3, right arm कस्तो फटिग भएको चाँडै। Shit. So recently chest मजाले ग्रो भइरहेको छ, स्पेसली अप्पर चेस्ट। किन भन्दाखेरि अप्पर चेस्टमा मैले अहिले एकदमै धेरै फोकस गरिरहेको छु। सो you can C मास आइरहेछ। ओके, सो यो ओभरहेड एक्सटेन्सनको यो भेरिएसन मैले किन गरेँ भन्दाखेरि, सो तपाईँहरू कतिजनाले देख्नु भएको होला, ह्यान्डललाई अगाडि ल्याएर यसरी पनि पर्फर्म गर्नु भइरहेको हुन्छ, अथवा डाउन टु टपवाला। सो यसरी पनि गरेको देख्नुभयो होला। सो यो चाहिँ म किन प्रिफर गर्छु भन्दाखेरि, हाइपरट्रफी यानि कि मसल बिल्डिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एक्सर्साइज सेलेक्ट गर्दाखेरि दुई तिनवटा फ्याक्टरमा ध्यान दिनुपर्छ कि, अनि त्यो मध्येको एउटा फ्याक्टर भनेको स्टेबिलिटी हो। अब जब मैले आफ्नो हिप र खुट्टालाई सो यो फ्रेममा एङ्कर गरेँ नि, सो यो भएपछि यसले मलाई स्टेबिलिटी प्रोभाइड गरेँ क्या। सो that means मैले मोर स्टेबल भएर ठ्याक्कै ट्राइसेपलाई आइसोलेट गर्न सक्छु। सो that's why म चाहिँ यो प्रिफर गर्छु। अब पर्सनल ओपिनियन हो, पर्सनल प्रिफरेन्स हो, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। Alright guys, arms कत्रो भइसक्यो। सो अब ट्राइसेप पनि सक्यो। Now म ल्याटरल रेजेसको अब केही स्प्याम गर्छु, maybe 3 sets and then we'll wrap up है त।
All right, lateral raises. धेरै वेट चाहिँदैन ल्याटरल गर्दाखेरि। जस्ट 7.5 kilos लिएको छु मैले। Nice and controlled, low to medium weight, high repetition. Let's go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 10 more. 10, 9, 8, 7, 6, 5, 4, 3, 2. Shit, man. Ah, damn, पोल्यो। Ha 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 हा। ओके, सो मेरो सोल्डर जेनेटिक्स अति नै दामी छ, अति नै वाइड छ। सो मलाई धेरै काम गर्नु पर्दैन। एन्ड मेरो ब्याकग्राउन्ड पनि सोल्डरको लागि एकदमै राम्रो छ, because म क्यालिस्थेनिक्सबाट आएको हो नि त। अनि ह्यान्डस्ट्यान्ड पुसअप्स, प्लान्सहरूले मेरो सोल्डर डेभलपमेन्टमा एकदमै धेरै हेल्प गरेको छ। सो या ल्याटरल रेजेस मलाई वाइड सोल्डर बनाउनुको लागि धेरै मिहिनेत गर्नु पर्दैन, but still I do it अलिकति भोल्युमको लागि हुन्छ नि, मास एड गर्नुको लागि। सो या फर्स्ट सेट भयो, रियली पेनफुल। सेकेन्ड र थर्डमा 30 त हान्न सकिँदैन होला, बट I try for 20देखि 25 त प्रोभाब्ली जान्छ नै, जान्छ भन्दा नि हान्नै पऱ्यो। हा हुफ हा। ढ्यान। Look at them shoulders, bro. मेरो वर्कआउट फिनिस भयो। अब let's see some pump. हा, माइक कहाँ राखिदिउँ? यहाँ राखिदिउँ होला। सो हा, ओके, रनिङ गरेर अलिकति बल्क सरप्लसमा बस्न गाह्रै छ। हा, त्यही पनि स्टिल एक्सपोजर धेरै भयो जस्तो छ। ओके, I think अब बेटर होला। सो स्टिल त्यही पनि बल्क पनि गर्ने ट्राई गरिरहेको छु एट the same time. धेरै गाह्रो त छ त्यही पनि। हा, okay, look at those striations सोल्डरमा। Damn, shredded to the bone. Back चाहिँ केलाई देखाएर यार, पुस्टको दिन। हा, this is it. हा हा, अलराइट, अब म स्ट्रेचिङ गर्छु। अनि स्ट्रेचिङ गरिसकेपछि घर गएर पोस्ट वर्कआउट मिल प्रोभाब्ली पनि 5 whole eggs as usual, 250 ml दही, त्यही हुन्छ। घरमा म तपाईँहरूलाई देखाउन पनि सक्छु, नदेखाउन पनि सक्छु, बट जस्ट किप वाचिङ, जे पनि हुनसक्छ है त। सो या जिमको लागि चाहिँ आज that's all. अनि या साँच्चीकै हाम्रो इन्स्टाग्राममा 25K family पुग्न लागिसक्यो। सो त्यसको लागि let me show you है त। सो बाई the way म चाहिँ अहिले मेसिन गन केलीको म्युजिक सुनिरहेको छु, अलिकति आफूलाई हुन्छ नि मोटिभेसनको लागि। सो मैले के देखाउन लागेको थिएँ भन्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ। ओके, 24.9K भइसक्यो। अब प्रोभाब्ली पनि भोलिसम्म हामी 25K Instagram family हुन्छ होला। एन्ड त्यसैको लागि अब तपाईँहरू हुन्छ नि इन्स्टाग्राम फ्यामिलीलाई एप्रिसिएट गर्नको लागि चाहिँ म एउटा सर्ट भिडियो हाल्न गइरहेको छु भोलि इन्स्टाग्राममा। एन्ड त्यसकै लागि अब म एउटा भिडियो रेकर्ड गर्छु अहिले राइट now यहीँनिर, अलिकति मोटिभेसन इन्सपिरेसन टाइपको, अनि हाम्रो कज के हो, मोटिभ के हो, गोल के हो त्यसको लागि। सो यहाँ पनि भनिदिन्छु तपाईँहरू मेरो युट्युब फ्यामिलीलाई पनि, प्रोभाब्ली पनि तपाईँहरू इन्स्टाग्राममा जोडिनु भएकै छ होला। यदि जोडिनु भएको छैन भने चाहिँ म इन्स्टाग्रामको ह्यान्डल राखिदिन्छु भन्दा नि अघि मैले देखाइसकेँ, गएर कनेक्ट हुनु होला। एकदमै राम्रो कम्युनिटी छ। अनि thank you so much, तपाईँहरूको माया र सपोर्टले नै आज मैले मन परेको काम गर्न पाइरहेको छु, मान्छेलाई इन्फ्लुएन्स इन्सपायर गर्न पाइरहेको छु है। सो यसै गरी माया र सपोर्ट देखाउँदै जानु होला। अलराइट, म घर फर्किसकेको छु। अब it's time to have post workout meal. So post वर्कआउटको लागि चाहिँ मैले यहाँनिर प्यान रेडी गरिसकेँ।
र मसँग छ यहाँनिर 5 होल एग्स। अनि त्यसको साथसाथै म बाटोमा आउँदाखेरि ठ्याक्कै डेरी पर्छ, जहाँ चाहिँ म रेगुलर बेसिसमा दही किनिरहेको हुन्छु। So here you go, 500 ml दही। दही चाहिँ मेरो फेभरेट हो, लाइक म डेली बेसिसमा खाइरहेको हुन्छु। कहिलेकाहीँ छुट्यो भने डिफ्रेन्ट कुरा भयो, तर लेट्स चाहिँ हप्तामा 5-6 डेज चाहिँ म खाइ नै रहेको हुन्छु। एन्ड यो सबै गर्दाखेरि एउटा अन्डामा इफ हामीले 6 ग्राम प्रोटिन अज्युम गऱ्यो भने सिक्स फाइभ जा कति भयो भन्दाखेरि 30 भयो। 30 ग्राम योबाट मिल्यो। अनि यो म भरेसम्म सकाउँछु, बट अहिलेको लागि चाहिँ यसको म जम्मा आधी यानि कि 250 ml खान्छु, which is like जसले 9देखि 10 ग्राम प्रोटिन दिन्छ। सो 30 प्लस 10 कति भयो? 40 भयो। अनि अर्को राम्रो कुरा भनेको के हो भन्दाखेरि चाहिँ घरमा जब यसरी गेडागुडीको दाल बन्छ नि, बिन्सको, एकदमै फाइदा हुन्छ। बिन्स र सोया चङ्क्स बन्यो भने चाहिँ एक्स्ट्रा प्रोटिन मिल्यो नि त। सो प्रोबेबली पनि म यो दाल एकदमै धेरै खान्छु। अनि त्यही भएको कारणले गर्दाखेरि I think यसबाट मैले लगभग 10 ग्राम प्रोटिन चाहिँ एक्सपेक्ट गर्न सक्छु यो दाल र भात मिलाएर है त। सो लगभग लगभग मेरो यो लन्चमा मात्रै 50 ग्राम्स अफ प्रोटिन मिल्छ। That's huge है त, लगभग close to my body weight भनौँ न। एन्ड सो या, अनि खास गरी म वाइट राइस चाहिँ क्यालकुलेट गरेर खाँदिनँ है, because मेरो धेरै भिडियोमा पनि आइरहेको हुन्छ कमेन्टहरू, आमामा त्यत्रो राइस खाएर पनि कस्तो त्यो हुन्छ नि बडी एकदमै श्रेडेड भएको, यतिको लिन कसरी? म नापेर खाँदिनँ because 4-5 years of experience छ हुन्छ नि, हामी सबैको बडी डिफ्रेन्ट हुन्छ कि। त्यही भएर म भन्ने गर्छु कि मान्छेहरूलाई डाइट कपी नगर्नु, just know your body type हुन्छ नि, आफ्नो बडीको साथी बन्नु के। एन्ड अहिले मलाई नापेर नखाए पनि मलाई के कति म्याक्रोजहरू चाहिन्छ त्यो सबै मलाई चाहिँ थाहा भइसक्यो। एन्ड म कम्पिटेटिभ बडी बिल्डर पनि होइन, कम्पिटेटिभ एथलिट पनि होइन, सो मलाई जेनरल फिटनेसको लागि चाहिँ it's enough है। सो राइस चाहिँ म एकदमै धेरै खान्छु, वान सेकेन्ड भनिहालेँ मैले, बट कपी चाहिँ नगर्नु होला, एक्सट्रिम लेभलमा खान्छु। सो या, जस्ट अब प्यान ततिसक्यो। अब ओ my God यार, धेरै नै हिट भयो जस्तो छ। तेल कता गयो? तेल तेल तेल, राइट, तेल हालिदिइहालौँ। ओके, that's all, यति भयो, इनफ हुन्छ। सो या गाइज, अब यो बनाएको कुरा के देखाउनु तपाईँहरूलाई, अलरेडी सबै कुरा थाहा नै भइसक्यो के हुनेवाला छ। त्यही हो, जस्ट च्यानलमा जोडिरहनु होला। Make sure to subscribe to the channel यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने। यो कम्युनिटीलाई धेरै नै माथि लिएर जानुपर्छ। Nepali fitness vlogging on the mainstream, on the rise. तपाईँहरूलाई एपिसोड 5मा भेटौँला। पिस।